अहिले चाहिँ हाम्रो यो डोल्मा माइलीको बिहे सकेर अब आङसाङ गर्नको लागि चाहिँ सबैजना कामदारहरू जो जो खट्नु भएको थियो बिहेको लागि विभिन्न आफ्नो आफ्नो कार्य विभाजन गरेर खट्नु भएको, खाना पकाउने, तरकारी पकाउने, भाँडा धुनेदेखि लिएर जाँडरक्सी वितरण गर्ने सबै आफ्नो आफ्नो टोली यहाँ चाहिँ बसिराख्नु भएको छ। अहिले गफसफ गन्थन गर्दै हुनुहुन्छ। अब यस पछाडि चाहिँ यो समापन कार्यक्रम हुन्छ, जुन चाहिँ आङजाङ भनिन्छ फालिङ भाषामा चाहिँ। यस्तै छ यहाँ सबैजना आफ्नो आफ्नो धुनमा छ भने उफ पनि हिसाब किताब गर्दै हुनुहुन्छ डाइनिङ हल अगाडि। यसरी यो भाँडा धुने ठाउँ अनि यहाँ कफीको पनि सुविधा रहेको। अनि यहाँ चाहिँ हाम्रो भतिजी आगो ताप्दै हुनुहुन्छ थाकेर। मौकाले भेट भयो हाम्रो फेरि पनि होइन। अनि यहाँ सबैजना आफ्नै सुरमा ल है, सबैजना आफ्नो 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 गफसफमा धुनमा हुनुहुन्छ। ल हाम्रो विनोद काका पुरा अगाडि लिडर बोल्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ अगाडि पछाडि। यस्तो गाउँघरको मेला जस्तै फिल भइरहेछ अहिले चाहिँ। अनि यता सुन्ने गर्ने, अनि यता मिस्टर ह्यान्डसम मानवी राई पनि यता हाई हाई भन्दै सुन्दै हुनुहुन्छ। झन् सबैजना थाकेर ल है, सबैजनालाई एकचोटि सर देखाउनु पर्यो। 4-5 दिन के अरे के भन्छ काम गर्नुभएको, खट्नु भएको सबैजनालाई ल है त स्वागत छ है। ल है, अब साइन अनुसार सबैलाई दाख्छु है मैले, मुखैले भने यतातिर। 3 दिन चाहिँ धमाधम खट्नु भएको छ उहाँहरू, आफ्नै आफ्नै धुनमा गफ गर्दै हुनुहुन्छ। अनि यतातिर पनि ल अब चाहिँ यता साइडमा चाहिँ जाँडरक्सी बेन्ची भन्छ निङ्गान, अनि त्यता उता यहीँ सबैजना आफ्नै आफ्नै धुनमा हुनुहुन्छ। आगो ताप्ने कार्यक्रम यस्तो ओदान खाना पकाउनको लागि यसरी हाम्रो डोल्मा माइलीको चाहिँ बिहे कार्य चाहिँ सम्पन्न भएको छ। धन्यवाद।